हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। नमस्कार, म तुलसी भारद्वाज निरौला। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 5 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 17 तारिक फाल्गुन कृष्ण पञ्चमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 सिल्ला गा पञ्चमी, चित्रा नक्षत्र, कौलव करण, शूल योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। अहिले हामी यो कार्यक्रम तयार गर्ने क्रममा पोखरामा छौँ र पोखराबाट नै आज जन्मेका शिशुको जानकारी गराउने प्रयास गर्दैछौँ। हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर अलग अलग किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईको जन्मकालिक अवस्थादेखि आयु 100 वर्षसम्म हुन्छ भन्ने सिद्धान्तका आधारमा बनाइएको एक बृहत्तर चिना हुन्छ। त्यसमा चाहिँ कुन समयमा के दशा चल्दैछ, त्यो दशामा के हुन्छ अनि के गर्नुपर्छ, संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ लगाउने प्रयास गर्छौँ। तपाईँ हामी जन्मिएको दिन, नक्षत्र, बार, तिथि कस्तो परेको थियो, त्यसमा के गुण हुन्छ, के दोष हुन्छ, यो सबै कुरा सविस्तार हामी बृहत्तर चिनामा नेपालीमा अर्थ, संस्कृतमा श्लोक प्रमाण सहित लेखेर दिनेछौँ। 55-60 पेजको अहिले हामी बनाउँदैछौँ भने यसलाई हामी विस्तार गर्दै गर्दै लगभग 108 पेजको लामो बृहत्तर चिना बनाउने प्रयासमा छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अवसरलाई पछ्याउन नसक्दा पछि परिनेछ। अस्वस्थताले काममा बाधा पुर्याउला, बाध्यताले अलमल्याउन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिनेछ, तर पनि मेहनत गर्दा प्रशस्त धन आर्जन हुने समय छ। रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला।
वृष राशि,
वृष राशिका लागि दम्पतीबीच विवाद वा पारिवारिक असमझदारी बढ्ने सम्भावना छ। सामान्य चुनौती देखिए पनि मेहनत गर्दा लाभ मिल्नेछ। दिगो योजना प्रारम्भ हुन सक्छ। साझेदारीमा फाइदा हुनेछ। आम्दानी तथा आय आर्जनका स्रोत समेत फेला पर्नेछन्। वाद विवादको सामना गर्नुपर्नेछ। आजका योजना पूर्ण कार्यान्वयन नहुन सक्छन्, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। मुद्दा मामिलामा पनि विजयी भइनेछ भने व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। समयमा होस नपुग्नाले काम रोकिन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। शुभचिन्तकहरूको सुझाव मनन गर्दा फाइदा हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। मनज्ञ धन आर्जन हुनेछ। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन छ। प्रेम र मित्रताको बन्धन कसिने बेला छ।
सिंह राशि,
सिंह राशिका लागि नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा होला। व्यवसायमा थप लगानी बढाउन सकिनेछ। वैदेशिक कामकाजमा फाइदा होला। परिवारजनबाट टाढिनु पर्ला।
कन्या राशि,
कन्या राशिका लागि हुलमुलमा धनमाल हराउन सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। मनोरञ्जनमा अलमनिलाले लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। धननाश हुने योग छ।
हामीसँगबाट चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। विदेशमा रहनुभएका साथीहरूले वाट्सएप, भाइबरको प्रयोग गर्न सक्नुहुन्छ 9841405073 यही नम्बरमा। र यही नम्बरबाट तपाईले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौं। टेलिफोन हामी आफै गर्छौं, तपाईले म्यासेज पठाएर पालो लिनुहोला। भोलि पर्सि निकुर्सीसम्ममा हामी रिप्लाई गर्नेछौं।
तुला राशि,
तुला राशिका लागि कर्मको उचित प्रतिफल पाइनेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्नेछ। सहयोगीहरूले काममा साथ दिनेछन् भने व्यक्तित्व निखार्दै नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ। नसोचेको ठाउँबाट धनलाभ भई मन हर्षित हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै फाइदा उठाउने समय छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथी घर परिवारबाट सुख शान्ति पाइनेछ। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ।
धनु राशि,
धनु राशिका लागि स्वास्थ्य कमजोर रहनाले पढाइ लेखाइमा समय दिन नसकिएला। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। सवारीमा सावधानी अपनाउनुहोला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। व्यर्थको खर्चले मन पिरोल्ला। सोच्दै नसोचेको ठाउँमा पैसा खर्च होला।
मकर राशि,
मकर राशिका लागि लाभ हुने सन्दर्भमा केही प्रतिस्पर्धा हुने सम्भावना छ। अरूको भर पर्दा आँटेको काम सम्पादन नहुन सक्छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। पहिलेको सफलताले थप हौसला जगाउनेछ। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला। सामाजिक प्रतिष्ठा पाइने, भोग विलासमा मन रमाउने राम्रो किसिमको दिन छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नयाँ काममा हात हाल्ने समय छ। सोखले खर्च बढाउन सक्छ। प्रयत्न गर्दा सजिलै फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नेछ। बचत हुने प्रबल सम्भावना छ भने नयाँ काममा योजनाहरू बन्ने सम्भावना छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि काममा सहयोगीले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउने ग्रह योग छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। व्यवसाय र उद्योगमा फाइदा मिल्नेछ। केही धन र बहुमूल्य धातु संग्रह हुन सक्छ। मान सम्मान पाउनुका साथै प्रशस्तै आम्दानी बढ्नेछ भने परिवारजनमा भने केही असमझदारी बढ्न सक्छ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 5 गते सोमबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने र विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहुर्त हरेक शुभ काममा जित, सफलता भन्ने अर्थमा प्रयोग गर्न सक्नुहुन्छ। बिहानको 11:56 देखि मध्याह्न 12:40 र ब्रह्म मुहुर्त विशेष राम्रो समय रहन्छ बिहानको 5:15 देखि 5:53। यो समयमा तपाईले विशेष काम गर्नुपर्ने छ भने खातापाता कागजपत्र हातमा लिएर हे भगवान, हे अल्लाह, हे येशू ख्रिस्ट, हे भगवान गौतम बुद्ध, तपाई के भन्नुहुन्छ भन्नु र मेरो यो काम बनोस्, सप्रियोस् भनेर भन्नु। हामीले बताउने समयहरू नेपालका आधिकारिक समयहरू हुन्। जस्तो आज हामी यो कार्यक्रम तयार गर्दाखेरि कास्कीमा छौँ, पोखरामा। यो समय राख्दाखेरि थोरै समय परिवर्तन हुन्छ। यसो भएका कारणले गर्दा तपाईले आफ्नो स्थानमा समय जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। यो चाहिँ नेपालको आधिकारिक समयभन्दा पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो रहन्छ वा गौरीशङ्कर हिमाल भन्दा पूर्व छिटो पश्चिम ढिलो रहन्छ। यो कुरा मनन गर्नु राम्रो हुन्छ र सँगसँगै आजको नेपालको आधिकारिक समय अनुसारले राहुकाल रहन्छन् बिहानको 8:05 देखि 9:30 सम्म। यमघण्टक काल रहन्छन् बिहानको 10:54 देखि मध्याह्न 12:18 सम्म। यसो भएपछि आजका अभिजित मुहुर्त यमघण्टक काल नरहेको अभिजित मुहुर्त मात्रै भएको दिउँसोको 12:18 देखि 12:40 सम्म मात्रै रहन्छन्। गुलिक काल रहन्छन् दिउँसोको 1:42 देखि दिउँसोको 3:07 सम्म। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्दाखेरि सावधानी अपनाउनुहोला। र सँगसँगै हरेक दिनको दैनिक बार बेला हुन्छ, रातको बार बेला हुन्छ, शुभ साहित्यहरू हुन्छन्। आज के के काम गर्न शुभ साहित्यहरू जुडेको छ र सँगसँगै दैनिक होरा हुन्छ, रातको होरा हुन्छ। अनि होरामा पनि कस्तो प्रकृतिको तपाईँले काम गर्न आँट्नु भएको त्यो कुरा विचार गरेर काममा अगाडि बढ्नुभयो भने राम्रो रहन्छ। यात्रामा निस्कँदाखेरि बार सुल, तिथि सुल, घाट बार यस्तो तरिकाले कुराहरू रहन्छन्। यसो भएका कारणले गर्दा चन्द्रमाको दिशा दोहद सेवन गरेर मात्रै यात्रामा जानुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ यसरी बताउँछ भने यात्रामा हुने शूल दोष, दुर्घटना दोषबाट कम गर्छ वा दिमागले सही निर्णय गर्छ यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ आजको लागि। र केही बेर त्यो दिशापट्टि जानु, तपाईँले पूजा गर्ने किसिमको चैत्य, गुम्बा, चर्च, मन्दिर जे छ परिक्रमा गर्नु, हे भगवान राम्रो होस् भन्नु, अनि यात्रामा जानु। अनि सँगसँगै तपाईँ विशेष काममा निस्कँदै हुनुहुन्छ भने केही न केही खानेकुरा बोकेर जानुहोला। यो कुरा विचार गर्नुहोला। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सफल होस्। साहित्य जुरेका राम्रा कामहरूमा आजका लागि मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम आजका लागि राम्रो साइत जुरेको छ। यी पनि काम हुन्। यी कामले नकाम नगरून्, अर्कातिर नपोलोस्, नचाहिने ठाउँमा नकाटोस् भन्नका लागि साइत हेरेर गर्नुभयो भने दुर्घटना हुँदैन। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्दैछौँ आजको विशेष कुरा, विवाहमा भकुट मिलान, भकुट विचार किन गरिन्छ, आर्थिक स्थिति समस्यामा समाधानको बाटो के हो, यो कुराकानी जोड्दैछौँ। भकुट मिलेन भने दारिद्र्यता आउँछ भनेर बताइन्छ, गरिबी आउँछ भन्छ। र विशेष गरेर मूलतः भकुट हेर्नु भनेकै आर्थिक प्रसङ्गको कुराकानी हो। अब श्रीमान र श्रीमतीको कुण्डलीमा यो भकुट भन्ने विषयमा 7 अङ्क आउनु पर्नेमा कति आयो, थोरै आयो, धेरै थोरै आयो भने, शून्य आयो भने धेरै विचार गर्नुपर्छ विवाह गर्नका लागि। र यसले दाम्पत्य जीवनमा ठुलो टकराव ल्याउन सक्छ वा आर्थिक प्रसङ्गमा ठुलो टकराव ल्याउन सक्छ। र आर्थिक प्रसङ्गकै आधारमा कुरा के हुन्छ भने श्रीमान एक ठाउँमा काहीँ गएर कमाउनुहुन्छ, श्रीमतीले त्यो पैसा झुवामै पारिदिनुहुन्छ, लाख लाख करोड करोड घर जग्गा सबै झुवामै बनाइदिनुहुन्छ। अथवा श्रीमती काहीँ गएर केही काम गर्नुहुन्छ, श्रीमानले जुवा खेलेर सक्दिनुहुन्छ। र यस किसिमको स्थिति आउन सक्छ भकुट मिलेन भने। र एउटाले कमाउँछ अर्कोले खर्च गर्छ भनेपछि त्यहाँनिर आर्थिक स्थितिका आधारमा यति धेरै झगडा हुन्छ, अरू सब कुरा ठिक भए पनि आर्थिक प्रसङ्ग नमिलेका कारणले गर्दा दाम्पत्य जीवन तहस नहस हुन सक्छ, बिग्रन सक्छ। यस अर्थमा यो भकुट मात्रै विचार गरेर पनि अन्य सबै कुरा मिले पनि विवाह नगर्ने प्रचलन रहन्छ, विशेषतः मारवाडी समुदायमा। भकुट मात्रै लाग्यो भने पनि विवाह गरिँदैन, किनभने त्यहाँ विशेष गरेर आर्थिक प्रसङ्गलाई बढी महत्त्वका साथमा लिइन्छ। हिसाब किताब चुस्त दुरुस्त रहनु पर्ने हुन्छ, त्यो मिलेन भने विवाह गरिँदैन। त्यस्तै अरू व्यक्तिले पनि अर्थका प्रसङ्गमा, रुपैयाँ पैसाका प्रसङ्गमा, प्रपर्टी चुक्ता पुँजीका प्रसङ्गमा यदि तपाईँको दाम्पत्य जीवनमा टकराव आउँदैछ भने विचार गर्नुहोस्, त्यहाँ भकुट मिलिरहेको छैन, बिग्रिरहेको छ। यस अर्थमा श्रीमान श्रीमतीको चिना हेराएर अर्थ प्रसङ्गको आयको व्ययको कुराकानी विचार गरेर त्यसमा के के उपचार गर्न सकिन्छ योग्य ज्योतिषीलाई देखाउन सक्नुहुन्छ। दाम्पत्य जीवनमा समस्या आउँदैछ भने र बेलैमा श्रीमानले श्रीमतीको पैसा, श्रीमतीले श्रीमानको पैसा चलाउने, विचलन गर्ने, हिसाब नराख्ने, नसुनाउने गर्नुभयो भने बेलैमा सावधान रहनुहोला। यसले जीवनमा, दाम्पत्य जीवनमा ठुलो दोष गर्न सक्छ, विचार गर्नुहोला। यो एउटा कुरा। अर्को कुरा, लक्ष्मी माता, कुबेर भगवान, यो रुपैयाँ पैसा अर्थ सञ्चित योसँग जोडिएर भगवानको उपचार गर्ने, पूजा गर्ने, पाठ गर्ने भएन भने योग्य ज्योतिषीलाई देखाएर अर्को ठुलो अनुष्ठानहरू, पूजापाठहरू लगाउने। तर आर्थिक प्रसङ्गमा व्यक्तिपरक आफ्नो आफ्नो इन्डिभिजुअल आर्थिक अवस्था राखिदिनु भयो भने पनि यसबाट जोगिन सक्नुहुन्छ। यो प्रसङ्गबाट विवाह बिग्रिनेको कुराबाट जोगिन सक्नुहुन्छ। हामीले आजको विशेष कुरा यो राख्यौं। र सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौं। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट आधिकारिक रूपमा तपाईले जोडी खोज्न सक्नुहुन्छ हामीसँगबाट। र सँगसँगै ग्रह शान्ति पूजा पाठ गराउने काम हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर तपाईले हेर्न सक्नुहुन्छ हाम्रा राम्रा कुराहरू। र विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम हामी सहज ढङ्गमा वास्तु पूजा गराउने काम गराउँदै आएका छौँ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। कुनै पनि कुरामा जिज्ञासा छ, कुनै पनि कुरामा हामीलाई कुनै सुझाव प्रतिक्रिया छ भने कमेन्ट लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।